समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई यो बसाइमा, यो प्रसङ्गमा। समाचारपार्टी.कमको यो बसाइमा हामी चर्चा गर्दैछौँ भाग्य कहाँनिर छ भन्ने कुरो। खुट्टामै पनि भाग्य चम्किरहेको हुनसक्छ। तपाईँको खुट्टामा, तपाईँको पैतालामा अहिले चर्चा गर्न लागेका जस्ता चिन्हहरू छन् भने सम्झिनुहोस् तपाईँ भाग्यमानी है। आउनुहोस् त्यतातिर लागौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि हाम्रो यो सामग्री मन परेको खण्डमा फलदायी छ, साथीहरूले हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने साथीहरू समक्ष पुर्याउन सेयर गर्न पनि सक्नुहुनेछ। लाग्छु प्रसङ्गतर्फ। शरीरका विभिन्न भागका बनोट र त्यहाँ रहेका रेखाका आधारमा मानिसको भाग्य र स्वभाव बताउँछ। विशेष गरी हातको मात्र होइन, खुट्टाका रेखाले पनि मानिसको स्वभाव र भाग्य विश्लेषणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शास्त्रको भनाइ छ। यहाँ समुद्र शास्त्रका अनुसार खुट्टामा हुने चिन्हको अर्थबारे चर्चा गरिएको छ। समुद्र शास्त्रका अनुसार खुट्टाको कान्छी औँलाको फेदको माथितिर गएको रेखा छ भने त्यस्तो व्यक्ति भोगी र विलासी हुने गर्छन्। त्यस्ता व्यक्ति समाजमा प्रतिष्ठित पनि हुन्छन्। यिनीहरू भाग्यमानी हुन्छन् र धनी पनि। त्यस्तै समुद्र शास्त्रका अनुसार कुनै व्यक्तिको पैतालाको मध्य भागमा वृत्त अर्थात् गोलो आकृति छ भने त्यस्ता व्यक्ति धनी हुन्छन् र यिनीहरूलाई कमाउनका लागि मेहनत गर्नु पर्दैन। जसको पैतालामा त्रिशूलको चिन्ह छ त्यस्ता व्यक्ति निकै भाग्यशाली हुन्छन्। सरकारी जागिर वा उच्च पद प्राप्त हुने व्यक्तिको पैतालामा यस्तो चिन्ह हुने गर्छ। जसको पैतालामा बुढी औँलाको फेदमा स्वस्तिक चिन्ह हुने गर्छ त्यस्ता व्यक्ति महापुरुष हुन्छन्। यस्ता व्यक्तिलाई विश्वले चिन्छ। जसको पैतालाको मध्यभागमा अर्धचन्द्रकार रेखा छ त्यस्ता व्यक्ति धनी भए पनि धनको मतलब नगर्ने हुन्छन्। पैतालामा अङ्ग्रेजी अक्षर टी जस्तो आकृति छ भने त्यस्ता व्यक्ति भाग्यमानी हुन्छन्। यस्ता व्यक्तिले व्यापारमा निकै सफलता कमाउने गर्छन्। हजुर मित्र, पक्कै पनि हामीले आज चर्चा गऱ्यौँ यो चिन्हहरूबारे जुन हाम्रै शरीरको पैतालामा हुने गर्छन्, हैन? र तपाईँको पैतालामा पनि यस्ता चिन्ह छन् भने पक्कै पनि तपाईँ भाग्यमानी हो भन्ने सम्झिनु होला। यो आग्रह तपाईँलाई गर्न चाहे। के कस्तो लाग्यो सामग्री, सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ र सामग्री मन परेको खण्डमा साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्दै अहिलेको यो बसाइबाट ओझेल पर्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। एकैछिनमा नयाँ सामग्रीसँगै फेरि भेटौँला। नमस्कार।